कुन चाहिँ भन्नु के भन्नुभयो त्यो चाहिँ?
भाइ फादर अफ अर्किड भनेर चाहिँ ग्रिन लोइनमबाट चिन्छ।
यो चाहिँ फादर अफ अर्किड भनेर चिन्छ है। यो अर्किडको नाम चाहिँ ग्रिन लोइनम।
ग्रिन लोइनम भन्छ यसलाई।
अन्त तपाईँहरूको जुन चाहिँ फ्लावर सोसाइटीको नाम छ नि, त्यो पनि ग्रिन लोइनमै छ।
हजुर, त्यो पनि यस।
भनेपछि यो अर्किडलाई हेरेर नै उयो गर्नुभएको, नाम राख्नुभएको है। यो चाहिँ फादर अफ अर्किड भनिन्छ है। यसको यो भनेपछि यसको यो पनि महँगो पर्छ होला।
यो पनि अब त्यस्तो महँगो त होइन, मतलब बहुत अब अर्किड सुरुहरू भएको चाहिँ यहीँबाट सुरु भएको क्या। अब
ए पहिला सुरु हुँदाखेरि चाहिँ अझै पनि हराएको छैन रहेछ है।
मान्छेले छ राखेको छ यसलाई बच्चा।
भनेपछि यो अझै पनि रहेछ, तर अब कोही कोहीकोमा मात्रै होला,
अब यत्रो फुलहरू देख्नुभयो, यो एउटै मात्रै छ। अब त्यो चाहिँ मासिएर गइसक्यो।
एउटा मात्रै छ है।
अब यस्तो फुलहरूलाई जोगाएर राख्नु पर्यो।
योहरू पनि सेलकै हो कि?
पहिला रियरै हो यो, मतलब नेचुरल वेसमा पनि आउँछ यो। मान्छेले पछि त्यहीँबाट रोपेर लिएर घरमा बनाएको। अब नेचुरल चाहिँ नेचुरल हो यो।
ए घरमा उयो गरेको है। यो चाहिँ फादर अफ अर्किड है।
Father of orchid.
आम्मामा ल हेर्नुहोस् है, फादर अफ अर्किड भनेर आयो भने चाहिँ यो रहेछ है। यो
यो त 30-35वटा कोपिलाहरू लागेर फुल्छ नि, अहिले त यो त अलिक कम्ती हो।
अझै कम्ती हो है। आम्मा उकालो जाँदो रहेछ नि यो चाहिँ है।
पुरै जान्छ यस्तो यो।
हजुर हुन्छ, thank you.
पुनर्निर्माण।